12 पुस्तालाई पुग्ने श्रद्धाञ्जली त आइसक्यो मलाई।
खाइसक्नु भएको छ।
हेर्नुहोस्, मलाई भोलि श्रद्धाञ्जली नै चाहिँदैन। गाला हेर्नुहोस् पुक्का भइरहेछ, मान्छे हेल्दी छु, आनन्द छ, मलाई त मालामाल भएको छ भने उनीहरूले दिएको श्रद्धाञ्जली मल भएर लाग्यो। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको चाहिँ हाम्रो जुन बाली बिरुवामा फोहोरहरूमा के के भएको त्यस्तो चाहिँ मलहरू हालिन्छ नि, कति सप्रिन्छ।
त्यस्तै भएको छ तपाईँलाई।
मलाई रिप भनेर दिएको चाहिँ फलिफाप भइरहेछ। उसलाई गुड लक भनेको जेल पुर्याइदियो। हेर्नुहोस्, फेक गुड लकले उसलाई रवि लामिछाने जेल पुर्यायो।
गुड लक।
युवराज सफललाई श्रद्धाञ्जलीले मालामाल बनायो भने मान्छेले। युवराज सफल यत्रो गाली गर्यो माफ पाऊँ, मैले यत्रो गाली गरेँ चिनिनँ भने त्यसरी माफी माग्नु पर्दैन। नेपाली जनताले मलाई एक झापड हाने पनि नमस्कार, युवराज सफल नेपाली नागरिक हो, नागरिकता बोकेका नागरिकले गाली गर्न पनि पाउँछ, एक झापड हान्न पनि पाउँछ, जुत्ता हान्न पनि पाउँछ, उसले सम्मान गर्न पनि पाउँछ। युवराज सफलको चारपाटा मोडेर कालो मोसो लगाएर जुत्ताको माला लगाएर देश निकाला गरिदिनुहोस्, म जान तयार छु। तर मान्छेलाई आरोप मात्रै लाएर त चाहिँ 2 वर्षदेखि आरोप लाउनु भएको छ, पुष्टि एउटा पनि गर्नुभएको छैन। मैले त रवि लामिछानेलाई पासपोर्टको मुद्दा लाथेँ, आरोप लाथेँ, पुष्टि गरिदिएँ, नागरिकतामा पुष्टि गरिदिएँ, सहकारी ठगीमा पैसा हिनामिनामा पुष्टि गरेँ।
भनेपछि अब राजसभा सकाउने पनि पुष्टि गर्नुहुन्छ तपाईँ।
राजसभा पनि अब यिनी ब्याक भएनन् भने यी सबैलाई चाहिँ जति पनि छन् यिनलाई 3 वर्षको जेलको हावा त युवराज सफलले खुवाउँछ, 30,000 जरिमाना चाहिँ तिराउँछ। कि त पनि म थिइनँ भनेर आयो भने त्यहाँ हेरफेर होला, युवराज सफलले माफी मिनादिन्छ, कानुनले माफी मिनादिन्छ। होइन भने सबै युवराज सफल उजुरी भएपछि त मलाई भन्नु पऱ्यो नि त, हजुर तपाईँ जाहेरवाला हुनुहुँदो रहेछ, यहाँ चाहिँ म संलग्न थिइनँ भन्नु पऱ्यो नि त।
युवराज सफलले दिन्छ कि कानुनले दिन्छ?
नाम हटाउने जिम्मा त मेरो हातमा छ नि त, उनीहरूको हातमा छ त भने। यो जाहेरी त मैले लेख्ने हो क्या, नेपाल सरकारले लेख्ने होइन। यो कुरो बुझ्नुभयो नि तपाईँले। त्यही हजुर भने
भनेपछि युवराज सफल अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यलाई कारबाही नगर्ने कि नगर्ने युवराज सफलको हातमा छ।
युवराज सफलको हातमा छ। हिजो कृष्णबहादुर महरालाई तपाईँको चाहिँ जेल हालियो, तपाईँको चाहिँ आएर बालकृष्ण खाँडलाई हालियो, टोपबहादुर रायमाझीलाई हालियो, एवं रीतिले विभिन्नलाई हालिँदैछ। कुनै काङ्ग्रेस एमाले माओवादीले विरोध नगर्ने अनि कानुनको खिलाफमा रासपा भन्ने घन्टे आपराधिक ग्याङले तपाईँको त्यस्तो गर्न मिल्छ? कुनै पनि हालतमा अपराधिक ग्याङ हो त्यो।
तपाईँ अपराधिक ग्याङ भन्नुहुन्छ राजसभालाई?
यो मेरो डिफिनेसनमा होइन, छोडिदिनु।
एउटा राष्ट्रिय पार्टीलाई तपाईँ त्यस्तो भन्नुहुन्छ?
म अपराधिक ग्याङ यदि थिएन भने त्यो चाहिँ त्यहाँ घेराबन्दीमा जान्छ, आन्दोलन गर्छ। नुवाकोटमा चाहिँ तपाईँको चाहिँ टायर बालेको थियो। नेपाल सरकार वा नेपाल सरकारको काम कारबाहीको सम्बन्धमा कसैले लेखेर वचनले आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट निराधार र अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, द्वेष वा अपहेलना गर्न वा गराउन वा त्यस्तो उद्योग गर्न गराउनु हुँदैन। साथै सोही दफाको उपदफा 4 मा लेखिएको छ, उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुनेछ भनी लेखिएकोले सोही बमोजिम तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दछु। त्यो पार्टीको केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू अनि सांसदहरूलाई चाहिँ अब 3-3 वर्षका दरले जेल सजाय हुन्छ, तिनलाई 30-30 हजारका रूपमा चाहिँ अब जरिमाना गरिन्छ। यो संविधान विपरीत छ, यो मुलुकी अपराध संहिताको चाहिँ दफा 50 को चाहिँ खिलाफमा छ होइन, यो अदालतको अपहेलनामा पनि पर्छ। त्यही भएर यो मैले गृह मन्त्रालय दर्ता गरेँ। गृह मन्त्रालय पनि यो फाइल अध्ययन गरेर चाहिँ अब आवश्यक कारवाही चाहिँ गृह मन्त्रालयले अगाडि बढाउँछ। त्यही बेला केपी ओलीले एउटा भन्नुभयो कि भाटबटेनी भाटबटेनी मिनबहादुर मिनबहादुर, एउटा सोझो गुरुङको छोरोलाई भारी बोकेर गरी खान नदिने भए मिनबहादुर मिनबहादुर भन्नुभयो है, गुरुङको छोरो गुरुङको छोरो भन्नुभयो।
उहाँको सपोर्टमा।
अनि यसो सम्झ्यो अहिले क्या, अनि अहिले मिनबहादुर मिनबहादुर मिनबहादुरले मलाई दियो कति 11 रोपनी 11 रोपनी 12 रोपनी जग्गा जग्गा आयो आयो, करोडौँको अर्बौँको मैले पाएँ अब भनेर जतिखेर पनि मिनबहादुरको प्रयोग पूजा गर्ने हेर्नुहोस् है। अनि एउटा त्यो भयो, मिनबहादुरको गुणगान गाइदिया हुनाले त्यसका गुण तिरेका हुन्। अब आज मात्रै मैले चाहिँ 3177 दर्ता नम्बर भएको गृह मन्त्रालयमा 81 कार्तिक 4 भनेको आज मैले एउटा निवेदन दर्ता गराएको छु। यो निवेदन अनुसारको मैले सहकारी ठगीमा संलग्न धनराज गुरुङ, तपाईँको चाहिँ ऋषिकेश पोखरेल, डिपी अर्याल, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, शक्तिबहादुर बस्नेत लगायतलाई तत्काल पक्राउ गरेर आवश्यक कारवाही गर्न माग गर्दै भनेर योभन्दा अगाडि रवि सहितलाई भनेको थिएँ। रविहरूलाई पक्राउ परेपछि मैले बोल्दै आएको, रविपछि अब धनराज गुरुङहरू आउँछन् भन्ने मैले भनेको थिएँ। यी बाँकी मैले कोही पार्टीको हेर्दिनँ, म चिन्दिनँ, सहकारी ठगको कुनै पार्टी पनि हुन्न, धर्म पनि हुन्न, वर्ग पनि हुन्न। त्यही भएर उनीहरूलाई कारवाही गर्न चाहिँ मैले आज तपाईँको निवेदन दर्ता गराएको छु।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ युवराज सफल। उहाँ चाहिँ निकै पहिलेदेखि चाहिँ उहाँलाई एक हिसाबले भन्यो भने रवि लामिछाने विरोधी भनेर चाहिँ उहाँको रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले पनि भन्ने गरिन्छ। पछिल्लो समय रवि लामिछाने पक्राउ परेसँगै विभिन्न ठाउँमा, विशेष गरेर पोखरामा, काठमाडौँमा समेत विभिन्न किसिमका प्रदर्शनहरू भइरहेको छ। यसै विषयमा रहेर हामी उहाँसँग चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
के मानेमा खुसी हुनु, म सधैँ खुसी नै हुन्छु।
तपाईँले कुनै बेला तपाईँकै पहलमा तपाईँले नै मुद्दा लगाएर एकचोटि उहाँ जेल पुगिसकेर फेरि बाहिर आएर फेरि सांसद भएर फेरि गृहमन्त्री पद खाइसकेका एकजना व्यक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि उहाँ जेल पुग्नु भएको छ, अथवा उहाँ जेल त नभनौँ, उहाँ हिरासतमा पुग्नु भएको छ। भनेपछि जो तपाईँले चाहिरहेको थियो वो त भइरहेको छ, होइन? कतिको खुसी हुनुहुन्छ? मुसु मुसु हाँसिरहनु भएको छ।
धन्यवाद। एउटा कुरा के छ भने युवराज सफलले नै यस्तो व्यक्ति हो, पहिलो पटक सहकारी विभागमा, गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा, संसदको राज्य व्यवस्था समिति लगायत निकायमा चाहिँ उजुरी लिएर गएँ। तपाईँहरू इन्टरनेसनल बिबिसी मिडियादेखि नेपालका सम्पूर्ण मिडियाहरूले चाहिँ युवराज सफल रवि लामिछानेको सहकारी ठगी सम्बन्धीको कारवाही गर्नको लागि चाहिँ विभिन्न सरकारी निकायमा उजुरीका पोका बोक्दै हिँडेका छन् भनेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भयो। त्यसपछि यो विषय सर्वोच्च पनि पुग्यो। सर्वोच्चमा केपी ओली र प्रचण्डलाई समेत विपक्षी बनाएको हुँदा सर्वोच्च डराएर मेरो रिटलाई चाहिँ दरपिट गरो। दरपिटका उप म गएँ। म गएपछि दरपिटलाई नै सदर त गरेन, तर कैफियतमा राखेर 4-5 महिना झुलाएर अस्ति रिट खारेज गरिदियो। भनेको अर्थ त्योभन्दा अगाडि त्यसपछि अब मैले त एउटैजनाले दुईवटा मुद्दा हाल्ने कुरा भएन। अनुपम भट्टराई भन्ने एकजना अधिवक्ताले त्यो मुद्दा हाल्नु भएको थियो र सर्वोच्चले रवि लामिछानेको सहकारी ठगीमाथि छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर एकमत रूपमा भन्यो। तथापि राजीनामा दिने विषयमा चाहिँ अब त्यहाँ दुईजना न्यायाधीशका बिचमा मत बाझेको कुरा यहाँलाई थाहै छ। त्यो भइसकेपछि मैले सहकारी विभागको निवेदन दर्ता गराएपछि उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो पनि माग थियो। मेरो माग पछाडि नेपाली काङ्ग्रेस पनि उफ्री पाफ्री गर्यो। अन्ततः सहकारी छानबिन समिति बन्यो। छानबिन समितिले प्रतिवेदनमा स्पष्ट रवि लामिछानेमाथि प्रचलित कानुन बमोजिमको चाहिँ कारवाही गर्नु भनेर लेखी पठायो। योभन्दा हजुर
तर त्यहाँ यहीँनिर नि युवराज सर, जस्तै तपाईँले कारवाहीको लागि त भन्नुभयो, तर त्यहाँ छानबिन समितिको प्रतिवेदनमा स्पष्ट रूपमा के भनिएको छ अथवा छानबिन समितिको अध्यक्ष समेतले सूर्यबहादुर थापाले समेत उहाँले के भन्नुभएको छ भने सहकारीबाट रकम लिएको कहीँ कतै भेटिएन त भन्नुभएको छ नि त।
तपाईँले यस्तो यस्तो तपाईँले नबुझ्नु भएको हो। रवि लामिछाने आफै सहकारीका चाहिँ बचतकर्ता पनि होइनन्, तिनी सहकारीको सञ्चालक पनि होइनन्, तिनी सहकारीको सेयर सदस्य पनि होइनन्, तर उनी गोर्खा मिडिया नेटवर्कको चाहिँ प्रबन्ध निर्देशक र ओनर हुन्, होइन। ओनर भइसकेपछि जो पैसा आयो गोर्खा मिडिया नेटवर्कमा त्यो पैसा त रवि लामिछानेले प्रयोग गर्नुभयो नि त। उहाँले चाहिँ त्यसलाई चेक काट्नुभयो, आफूले 6.5 लाख तलब खानुभयो, झारपात किरा फट्याङ्ग्राहरूलाई पनि 1.5-2 लाख चाहिँ उहाँले दिनुभयो। त्यसरी उहाँले तलब खुवाउनु भएपछि त्यो पैसा सहकार सुन्नु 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 न, अब मुद्दा हाल्न गयो भइगयो त, अब मलाई के फरक पर्छ, होइन।
तपाईँ उहाँको कर्मचारीलाई झारपात भन्नुहुन्छ?
त्यसले गर्दाखेरि चाहिँ अब सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गयो, त्यो मुख्य योजनाकार भनेको चाहिँ रवि लामिछाने हो है, मास्टर माइन्ड हो उहाँ। उहाँले नै
सहकारीबाट पैसा ल्याउनु पर्छ भन्ने मास्टर माइन्ड चाहिँ रवि लामिछानेको हो र?
मास्टर माइन्ड र मुख्य योजनाकार रवि लामिछाने र
त्यसमा के छ त? प्रुफ गर्ने प्रमाणहरू पनि हुनु पर्यो नि त त्यो आरोप लागेसँगै।
होइन, उहाँ प्रमाण भनेको उहाँ त्यतिखेर एमडी हुनुहुन्थ्यो, त्यसपछि उहाँ त्यहाँको चाहिँ तपाईँको सञ्चालक सदस्य हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो जीवी राईको यति ठुलो छाती, यति ठुलो मन भन्दै गुणगान गाएका कुरा तपाईँलाई थाहा छ। म योलाई के विश्वको चाहिँ नमुना नेपालको उत्कृष्ट एक नम्बरको च्यानल बनाउँछु भन्ने उहाँले भनेपछि जीवी राईले हो क्यारे भनेर चाहिँ अनि पैसा बोराका बोरा बोराका बोरा बोराका बोरा बोराका बोरा बोराका बोरा पैसा लिएर उहाँले चाहिँ त्यहाँ खन्याउनु भयो।
खन्याउनु भयो त्यो।
त्यो पैसा जे भए पनि सहकारीबाट आएको पैसा थियो, त्यो पैसा अपचलन गर्ने काममा रवि लामिछाने चाहिँ तपाईँको चाहिँ संलग्न भएको। त्यही भएर त्यहाँ प्रतिवेदनमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम त विभिन्न सहकारीबाट आएका रकम परिचालन गर्ने अपचलन गर्नेमा चाहिँ रवि लामिछानेले भूमिका खेलेकोले उनलाई प्रचलित कानुन बमोजिम आवश्यक कारवाही गर्न सिफारिस गर्ने भन्ने यो कुरालाई उहाँहरूले क्लिन चिट भन्नुभयो।
जस्तै यहीँनिर युवराज सर, जस्तै तपाईँले जुन अपचलन भनिरहेको छ, जुन सहकारीमा आएको पैसाले अपचलन अथवा उहाँ एमडी भएकै कारणले उहाँले आफ्नो कर्मचारीलाई दिएको पैसालाई तपाईँ अपचलन भन्दै हुनुहुन्छ भने नेपाली जनताले अथवा एउटा एज अ लेमेन होइन, एउटा साधारण मान्छेले बुझ्ने भाषामा भन्दाखेरि कुनै पनि कम्पनीले पैसा आयो उसले कर्मचारीले बाँड्दैमा त्यो अपचलन भन्न मिल्छ र?
ए बाबा, रवि लामिछाने एउटा कर्मचारी मात्रै भएको भए त ठिकै छ भाइ, खाएछौ भन्ने हुन्थ्यो। उहाँ 15% सेयर सदस्यको ओनर हो। तपाईँको मिडियाको तपाईँ ओनर हुनुहुन्छ, मानौ म कर्मचारी छु भने तपाईँले मलाई कति तलब दिनुहुन्छ, म आफ्नो तलब खान्छु। तैँले कहाँबाट ल्याएको पैसा सोध्ने मेरो औकात पनि हुन्न, हैसियत पनि हुँदैन।
हो, यही कुरा अहिले नेपाली जनताले भनिरहेको छ क्या सर?
म भन्दैछु क्या, तपाईँ कुरा सुन्नु न, बुझ्नु पर्दैन कुरा हो।
हजुर हजुर, पहिले भन्नुहोस् न।
मैले तपाईँ बोल्न दिनुहुन्न होइन। त्यसपछि अब तपाईँ मालिक, म नोकर भएँ मानौँ भने तपाईँले कहाँबाट पैसा ल्यायो मलाई थाहा हुन्न, तर म तपाईँको 15% सेयर सदस्य, म पनि मालिक भइसकेपछि त मालिक मालिकको बिचमा त कुराकानी हुन्छ नि त। रवि के भ्रममा मान्छे छन् भने रवि लामिछाने कर्मचारी मात्रै भन्ने मान्छेलाई भ्रम परेको छ। 15% छविलाल जोशीको सेयर किनेर चाहिँ रवि लामिछानेको इन्ट्री भएको कुरा सत्य हो र रवि लामिछाने सञ्चालक प्लस तपाईँको चाहिँ म्यानेजिङ डाइरेक्टर दुईवटा पोस्टमा थिए। त्यही भएर उनी, तपाईँलाई म भनिदिन्छु, म कुनै कम्पनीको मालिक छु भनेदेखि अडिट रिपोर्टमा साइन मैले गरे हुन्छु, मेरो कर्मचारीले त्यहाँ साइन गरे हुँदैन। खाता खोल्ने बेलामा मै गएको हुन्छु, मेरो कर्मचारीलाई मैले चाहिँ त्यहाँ एट्याच गराएको हुँदैन। अब उहाँले खाता खोल्ने बेला पनि उहाँको संयुक्त खाता खोलेको छ होइन, अडिट रिपोर्टमा उहाँले साइन गर्नुभएको छ, उहाँले चेक काट्नु भएको छ, तलब खानु भएको छ, दिनुभएको छ। उहाँ कर्मचारी मात्रै भएको भए त अलग कुरो हो, अरू कर्मचारीको लागि कुरा उठ्थ्यो होला नि त। 15%को सेयर होल्डर समेत भएको कारणले रवि लामिछाने मुछिएका हुन् र सहकारीबाट आएका रकम अपचलन उहाँले गरेको र यदि सहकारी ठगी मात्रै भएको भए 2 वर्ष 3 वर्ष जेल सजाय सहकारी ठगीको मात्रै हुन्थ्यो, प्रमाण राखे भए सहकारी ठगी हुन्थ्यो। प्रमाण नराखिकन दुई वा दुईभन्दा बढी गिरोहहरू मिलेर अपराधीहरू मिलेर सङ्गठित तरिकाले चाहिँ अपराध गरेको हुनाले यसलाई सङ्गठित अपराध भनिएको हो। सङ्गठित अपराधबाट आर्जेको रकम तलब भत्ता खाएको
तपाईँ पनि मान्नुहुन्छ उहाँले सङ्गठित अपराध गरेको?
भन्ने मान्छे मै हो। बुटोल तपाईँको चाहिँ कास्की र काठमाडौँमा रवि लामिछानेका विरुद्धमा 3वटा जाहेरी दर्ता गरेर सनाखत गरेर ल्याप्चे हानेर आउने मान्छे युवराज सफल हो भने के कुरा गर्नुभएको छ? त्यो भन्ने मान्छे नै पहिलोपटक मै हो। त्यसपछि वकिल साहबहरूले बोल्नु भएको छ होइन। त्यसले गर्दाखेरि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण नराखिकन चाहिँ ल्याएको हुनाले यो चाहिँ सङ्गठित अपराध। अनि सङ्गठित अपराध गरेर आएको पैसा टिडिएस समेत नतिरिकन उहाँले चाहिँ अपचलन गरेको हुनाले सम्पत्ति शुद्धिकरण कर तिर्नु भएको छ नि त उहाँले 6.5 लाखको टिडिएस कति हुन्छ उहाँले त तिर्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब सङ्गठित अपराधको एउटा मुद्दा लाग्छ, ठगीको लाग्छ, सहकारी ठगीको लाग्छ र सम्पत्ति शुद्धिकरणको। अरू कृत्य सिर्त्य के के कम्पनीको आधा दर्जन जति मुद्दाहरू चाहिँ अहिलेसम्म रवि लामिछानेलाई लाग्छ। त्यही भएर रवि लामिछाने दोषी हो।
अब तपाईँले जस्तै यहीँ अब रवि लामिछानेले यति धेरै सङ्गठित अपराधदेखि सहकारी ठगीसम्मको मुद्दा लगाइरहँदाखेरि जो पुराना दल छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत विभिन्न दलहरू छन् पुराना दल, तिनमा त झन् यहाँ त रवि लामिछाने त 65 करोड, लगभग 65 करोडको कुरा आएको छ। तर अरू दलहरूमा त यहाँ त अरबौँको चाहिँ घोटाला भएको समाचारहरू आइरहेको छ। यिनीहरूलाई चाहिँ कहिले पक्राउ पनि नगर्ने, खोज तलासै नगर्ने, कारवाही नगर्ने, तर रवि लामिछानेकै पछाडि चाहिँ सिङ्गो सरकार किन लाग्यो भन्ने प्रश्न छ क्या सर?
यस्तो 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 छ, यस्तो छ, यस्तो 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 होइन, त्यो प्रश्न गलत प्रश्न हो। तपाईँलाई म किन भन्छु भने तपाईँलाई लजिकसहित मैले के कुरा भने अहिले पनि अस्ति मात्रै पनि नेकपा एमाले निकट एकजना सहकारी ठगलाई चाहिँ इन्डियाबाट समाएर ल्यायो। हेर्नुहोस्, अस्ति भर्खरकै कुरा हो। कतिपय अहिले त एमालेका तपाईँको चाहिँ के कुरा गर्नुहुन्छ तपाईँ भने नेपाली काङ्ग्रेस निकट सुरेन्द्र भण्डारी एकजना लालीगुराँस सहकारीको, त्यसपछि आएर तपाईँको चाहिँ सहकारी राष्ट्रिय सहकारी ब्याङ्कको प्रमुख केबी उप्रेती, नेकपा एमालेका नेकपा चाहिँ एमाले र नेपाली काङ्ग्रेस निकट चाहिँ ठगहरू अहिले सब जेलमा छन्। मुद्दा चलाएको कुरो चाहिँ त्यो जो मान्छे छ त्यसले बिर्सियो। अहिले पनि विभिन्न सहकारी ठगहरू जेलमा छन् होइन। कतिपयले म पैसा तिरेर तपाईँको चाहिँ तिर्छु पनि भन्ने छन्, कोही जेलभित्रबाट आएका मान्छेलाई पनि बयान लिएको अवस्था छ, केही फरार सूचीमा छन्, खोजिरहेको छ। त्यसले गर्दाखेरि सहकारी ठग र ठगीमा संलग्न सबैलाई कारवाही गर्ने कुरा र त्यसपछि बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा तपाईँको चाहिँ युवराज सफल प्रतिबद्ध छ। यसै सिलसिलामा अब आज मात्रै मैले चाहिँ 3177 दर्ता नम्बर भएको गृह मन्त्रालयमा 81 कार्तिक 4 भनेको आज मैले एउटा निवेदन दर्ता गराएको छु।
यो निवेदन अनुसारको मैले सहकारी ठगीमा संलग्न धनराज गुरुङ, तपाईँको चाहिँ ऋषिकेश पोखरेल, डिपी अर्याल, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, शक्तिबहादुर बस्नेत लगायतलाई तत्काल पक्राउ गरेर आवश्यक कारवाही गर्न माग गर्दै भनेर योभन्दा अगाडि रवि सहितलाई भनेको थिएँ। रविहरूलाई पक्राउ परेपछि मैले बोल्दै आएको, रविपछि अब धनराज गुरुङहरू आउँछन् भन्ने मैले भनेको थिएँ। यी बाँकी मैले कोही पार्टीको हेर्दिनँ, म चिन्दिनँ। सहकारी ठगको कुनै पार्टी पनि हुन्न, धर्म पनि हुन्न, वर्ग पनि हुन्न। त्यही भएर उनीहरूलाई कारवाही गर्न चाहिँ मैले आज तपाईँको निवेदन दर्ता गराएको छु।
जस्तै डिपी अर्यालको नाम तपाईँले भर्खरै लिनुभयो, डिपी अर्याल अहिले चाहिँ रवि पक्राउ विरुद्ध उहाँ आन्दोलनमै हुनुहुन्छ बाहिर, होइन?
हो हो, तपाईँले अहिले ठ्याक्कै एउटा कुरा जोड्नुभयो।
अनि म जोड्दैछु तपाईँको त्यो कुरा पनि।
तपाईँ सुन,
जस्तै तपाईँले भर्खरै डिपी अर्याल विरुद्ध पनि उजुरी गरेर आउनु भएको रहेछ र जति पनि आन्दोलनकारीहरू छन् होइन, जो आन्दोलन गरिरहेको छ तिनीहरूलाई पनि तपाईँले चाहिँ रिपोर्ट गरेर आउनुभयो, मैले होइन उजुरी गरेर आउनुभयो भन्नुभयो।
हो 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 हो,
भनेपछि तपाईँ जति पनि रविका समर्थक छन् सबैलाई चाहिँ तपाईँ चाहिँ उजुरी दिएर आउनुभयो।
यस्तो छ। पहिलो नम्बरमा त युवराज सफललाई आरोप लाउँदै गरे पनि धनराज गुरुङका बारेमा जब त्यो संसदीय छानबिन समितिले नाम पोलो, त्यसका भोलिपल्ट गृहमा गएर उजुरी गर्ने मान्छे युवराज सफल। धनराज गुरुङका बारेमा, शक्ति बस्नेतका बारेमा, ऋषिकेश पोखरेलका बारेमा कोही माइकल लालले चाहिँ उजुरी गरेन, मैले गएर गरेँ।
खोइ त आजसम्म केही कार्यान्वयन नै भएन उहाँहरूको।
होइन, कारण त आजको भोलि हुन्छ। रवि लामिछानेलाई त 9-10 महिना 1-1.5 वर्ष अगाडिको भएर तपाईँको चाहिँ प्रमाण आइसकेको छानबिन गर्दा गर्दा आयो त। यिनीहरूको बारेमा त भर्खर आयो। छानबिन समितिको चाहिँ म्याद सकिनु पनि ठ्याक्कै त्यही बेलामा आयो नि त।
भनेपछि ऋषिकेश पोखरेल र जुन धनराज गुरुङ उहाँहरूलाई पनि कारवाही हुन्छ भन्नुहुन्छ, तपाईँ
धनराज गुरुङ अनि के गर्ने त? नमस्कार हजुर भन्ने
मान्नुहुन्छ कारवाही हुन्छ भनेर?
के हुन्छ त? अनि सर्वोच्चमा गएर भए पनि युवराज सफलले चाहिँ कार्यको दायरामा ल्याउँछ। अनि अर्को कुरा जो अहिले तपाईँले भन्नुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको भनेर रासोपाका समर्थकहरूले जुन एउटा आन्दोलन गरेका छन्,
उहाँको शीर्ष नेताहरू भन्नु न, उहाँको शीर्ष नेता र आन्दोलनमा उत्रिसकेको अवस्था।
होल पार्टी, त्यो पार्टीका केन्द्रीय कमिटीका पदाधिकारी र सदस्य, तिनका सांसदहरू तपाईँको चाहिँ आज विरोधमा गएका छन्। हिजो कृष्णबहादुर महरालाई तपाईँको चाहिँ जेल हालियो, तपाईँको चाहिँ आएर बालकृष्ण खाँडलाई हालियो, टोपबहादुर रायमाझीलाई हालियो, एवं रीतिले विभिन्नलाई हालिँदैछ। कुनै काङ्ग्रेस, एमाले, माओवादीले विरोध नगर्ने अनि कानुनको खिलाफमा रासोपा भन्ने घन्टे अपराधिक ग्याङले तपाईँको त्यस्तो गर्न मिल्छ? कुनै पनि हालतमा अपराधिक ग्याङ हो त्यो।
तपाईँ अपराधिक ग्याङ भन्नुहुन्छ रासपालाई?
यो मेरो टिप्पणी छ, होइन, छोडिदिनु।
एउटा राष्ट्रिय पार्टीलाई तपाईँ त्यस्तो भन्नुहुन्छ
म अपराधिक ग्याङ यदि थिएन भने त्यो चाहिँ त्यहाँ घेराबन्दीमा जान्छ, आन्दोलन गर्छ। नुवाकोटमा चाहिँ तपाईँको चाहिँ टायर बालेको थियो। यस्ता अपराधिक ग्याङहरूले चाहिँ टायर पनि बाल्दैन, आन्दोलन पनि गर्दैन, एउटा कुरा। अर्को कुरा अब के हो भने नेपालको संविधान अन्तर्गत बनेको मुलुकी अपराध संहिता 2074 को दफा 50 को उपदफा 3 ले एउटा के कुरा परिकल्पना गर्यो भने राजद्रोह सम्बन्धी मुद्दा भन्ने एउटा व्यवस्था गरेको छ। यसले के भन्छ तपाईँको चाहिँ भने, अब मैले तपाईँलाई यो म पढेर सुनाइदिन्छु होइन। यसले के भन्छ भने नेपाल सरकार वा नेपाल सरकारको काम कारबाहीको सम्बन्धमा कसैले लेखेर वचनले आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट निराधार र अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, द्वेष वा अपहेलना गर्न वा गराउन वा त्यस्तो उद्योग गर्न गराउनु हुँदैन। साथै सोही दफाको उपदफा 4 मा लेखिएको छ, उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुनेछ भनी लेखिएकोले सोही बमोजिम तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दछु। यसमा
भने जो आन्दोलन गरिरहनु भएको छ।
आन्दोलन गर्न त हजारौँ गरे होलान्, तर पनि त्यहाँ निर्णायक तहमा त्यो पार्टीको केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू अनि सांसदहरूलाई चाहिँ अब 3-3 वर्षका दरले जेल सजाय हुन्छ, तिनलाई 30-30 हजारका रूपमा चाहिँ अब जरिवाना गरिन्छ। यो संविधान विपरीत छ, यो मुलुकी अपराध संहिताको चाहिँ दफा 50 को चाहिँ खिलाफमा छ होइन, यो अदालतको अपहेलनामा पनि पर्छ। त्यही भएर यो मैले गृह मन्त्रालय दर्ता गरेँ। गृह मन्त्रालय पनि यो फाइल अध्ययन गरेर चाहिँ अब आवश्यक कारवाही चाहिँ गृह मन्त्रालयले अगाडि बढाउँछ। यदि मन्त्रालयले अगाडि बढाउँदैन भने यिनका डिटेल्स निकालेर चाहिँ म किटानी जाहेरी, यो फौजदारी कसुर हो यो हेर्नुहोस्, युवराज सफल चाहिँ अब 1-2 दिनभित्रमा किटानी जाहेरी लिएर चाहिँ प्रहरीमा जान्छ। अहिले मैले गृहमन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराएर दर्ता गरेको छु। यो अन्तर्गत त्यो पार्टीका केन्द्रीय सदस्य, त्यो पार्टीका सांसदहरू सबै एकमुष्ट, मैले सबैको नाम पोलेको छु यहाँ है।
कसको नाम राख्नु भएको छ त्यहाँ?
अब यहाँ नाम कसको छ भन्दाखेरि चाहिँ पक्राउ गरी कारवाही गर्नुपर्नेमा नामावलीहरू रवि लामिछाने पार्टी सभापति, हाल कास्की प्रहरी हिरासतमा रहेका डोलप्रसाद अर्याल उपसभापति, डाक्टर स्वर्णिम वाग्ले उपसभापति एवं प्रतिनिधि सभा सदस्य, कविन्द्र बुर्लाकोटी सहमहामन्त्री, सुमना श्रेष्ठ सहमहामन्त्री एवं सांसद, विपिन कुमार आचार्य सहमहामन्त्री, लिमा अधिकारी कोषाध्यक्ष, बसमाया तामाङ सहकोषाध्यक्ष, दीपकराज बोहरा सहकोषाध्यक्ष, मनिष झा सहप्रवक्ता एवं प्रतिनिधि सभा सदस्य, प्रतिभा रावल सहप्रवक्ता, रमेश प्रसाई सहप्रवक्ता, उपेन्द्र पाण्डे केन्द्रीय सदस्य, गणेश पराजुली केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य, सोभिता गौतम केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य, कुसुम महर्जन केन्द्रीय सदस्य, विष्णु कुमार श्रेष्ठ केन्द्रीय सदस्य, रामकृष्ण भट्टराई केन्द्रीय सदस्य, डाक्टर प्रभात अधिकारी केन्द्रीय सदस्य, डाक्टर राकेश यादव केन्द्रीय सदस्य, प्रमिला कुलुजु केन्द्रीय सदस्य, रविना घिमिरे केन्द्रीय सदस्य, एलिजा गुरुङ केन्द्रीय सदस्य, सबिना विक केन्द्रीय सदस्य, गणेश कार्की केन्द्रीय सदस्य, निशा मेहता केन्द्रीय सदस्य, बिन्दिवासिनी कंसाकार केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य, रूपा शङ्कर केन्द्रीय सदस्य, मेघबहादुर आले केन्द्रीय सदस्य, विजय जैरू केन्द्रीय सदस्य, क्रान्ति शिखा धिताल केन्द्रीय सदस्य, टीका सङ्ग्रौला ज्वाला केन्द्रीय सदस्य, ध्रुव गिरी केन्द्रीय सदस्य, अर्जुन अधिकारी केन्द्रीय सदस्य, हरि भट्ट केन्द्रीय सदस्य, गोमा छेत्री केन्द्रीय सदस्य, खुसबु सरकार श्रेष्ठ केन्द्रीय सदस्य, विराज भक्त श्रेष्ठ संसदीय दलको उपनेता, सन्तोष परियार प्रमुख सचेतक, निशा डाङ्गी सचेतक, डाक्टर तोसीमा कार्की सदस्य, शिशिर खनाल प्रतिनिधि सभा सदस्य, हरि ढकाल प्रतिनिधि सभा सदस्य, प्राध्यापक डाक्टर चन्दा कार्की प्रतिनिधि सभा सदस्य, असीम शाह सदस्य, लक्ष्मी तिवारी सदस्य, अशोक कुमार चौधरी सदस्य, शिव नेपाली सदस्य, विनिता कठाइत सदस्य, अनिल केशरी शाह सदस्य, पुकार बम सदस्य, डाक्टर नन्दन यादव सदस्य, राजन गौतम सदस्य, कामिनी चौधरी सदस्य, राजेश तिमसिना सदस्य, तपेश्वर यादव सदस्य, डाक्टर अच्युत लामिछाने सदस्य, राजन गौतम सदस्य, देवराज पाठक सदस्य, इन्जिनियर प्रकाश विष्ट सदस्य रहेका छन्।
भनेपछि तपाईँले रासपा पार्टी सकाउने ठेक्का ल्याए जस्तै तपाईँले सबै रासोमा जतिजना केन्द्रीय सदस्यहरू सबैले मुद्दा लगाउनु भयो।
एउटा कुरा के बुझ्नुहोस् भने नेपालको संविधानले हरेक व्यक्तिलाई मुद्दामा हाल्न, मामिला गर्न, पक्राउ गर्न, अनुसन्धान गर्न चाहिँ छुट दिएको छ। कानुनले एउटा सहकारी ठगको आरोपित, सङ्गठित अपराधको आरोपित, भोलि पुष्टि होला नहोला अलग कुरो, त्यो व्यक्तिलाई अनुसन्धान गर्दाखेरि नारा जुलुस गर्ने, तपाईँको चाहिँ आवत जावतमा अवरोध गर्ने, गुन्डागर्दी गर्ने, शक्ति प्रदर्शन गर्ने यस्ता कुराहरू कानुन विपरीत छन्। त्यसैले यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 50 को उपदफा 3 बमोजिम चाहिँ यो गर्न पाइँदैन। यो गर्दाखेरि जनही एकजनालाई 3 वर्षको दरले चाहिँ जेल सजाएर 30,000 चाहिँ तपाईँको जरिमाना हुन्छ। यो विषय मैले तपाईँको चाहिँ ल्याएको छु। अब तत्काल हो,
भनेपछि अहिले जुन तपाईँले जति नाम लिनु भएको छ नि ती सबैले 3 वर्ष कैद हुन्छ। अब
अब यसमा अब यिनीहरूले होइन म यहाँ छैन, म गएको छैन भन्ने पनि होलान्, किनभने केन्द्रीय कमिटीको मिटिङ नभइकन त यो यिनीहरू आन्दोलन हुँदैन। कि त पनि म थिइनँ भनेर आयो भने त्यहाँ हेरफेर होला, युवराज सफलले माफी मिनादिन्छ, कानुनले माफी मिनादिन्छ। होइन भने सबै युवराज सफल उजुरी भएपछि त मलाई भन्नु पऱ्यो नि त, हजुर तपाईँ जाहेरवाला हुनुहुँदो रहेछ, यहाँ चाहिँ म संलग्न थिइनँ भन्नु पऱ्यो नि त।
युवराज सफलले दिन्छ कि कानुनले दिन्छ?
नाम हटाउने जिम्मा त मेरो हातमा छ नि त, उनीहरूको हातमा छ त भने। यो जाहेरी त मैले लेख्ने हो क्या, नेपाल सरकारले लेख्ने होइन। यो कुरो बुझ्नुभयो नि तपाईँले। त्यही भएर हजुर भने
भनेपछि युवराज सफल अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यलाई कारवाही गर्ने कि नगर्ने युवराज सफलको हातमा छ।
युवराज सफलको हातमा छ। उहाँहरूले होइन हामीले गल्ती गऱ्यौँ, हामी क्षमा याचना गर्छौँ, हामीले त्यो नियतले होइन, अब हामी चाहिँ आन्दोलन गर्दैनौँ, कानुनमा हामी सहयोग गर्छौँ भन्नुभयो भने एउटा कुरा होला, कानुनले माफी देला होइन, ठिक छ म पनि हेरौँला।
तपाईँ माफी दिनुहुन्छ, तपाईँले पनि दिनुहुन्छ।
तर उहाँहरूको अवस्था हेर्दाखेरि चाहिँ प्रत्येक जिल्लाबाट 70 जनाका दरले कि 17 जनाका दरले केन्द्रीय कमिटीका के अरे त्यो कार्यकर्ताहरू चाहिँ आउनु भनेर उर्दी जारी गरेको हुनाले अब उहाँहरूलाई कारवाही गर्नको लागि मैले गृहमन्त्रीलाई ध्यान आकर्षण गराउँ। उहाँले अब त्यो पत्र पुगिसकेको छ, हेर्नु भएको छ होइन। अब मैले तपाईँको चाहिँ एकाध दिनभित्रमा यिनीहरूको रवैया यस्तै भयो भने म जाहेरीमा पुलिसमा जान्छु, त्यहाँ गएपछि पक्राउ पर्ची जारी हुन्छ र यी घन्टे अपराधी ग्याङहरूको चाहिँ भाग भाग हुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त गर्नुहुन्छ।
समाप्त हुन्छ। कानुन विपरीत हो नि त यो त। तपाईँलाई कसैले अनुसन्धान गर्न नपाउने? भोलि युवराज सफल
युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीको समाप्त गर्ने लक्ष्य अठोट लिनु भएको छ।
होइन, मैले कानुनी राज्य स्थापना गर्ने अठोट लिएको छु। कानुन विपरीतको काम उहाँले गर्नुभएको छ, यो कानुन विपरीत काम गर्न पाइँदैन।
त्यसो भने तपाईँले जस्तै नेकपा एमाले भर्खरै मात्र एउटा नेपालको प्रतिष्ठित व्यापारी मिनबहादुर गुरुङबाट चाहिँ एउटा डोनेसनको नाममा उहाँहरूले चाहिँ एउटा उहाँको पार्टी कार्यालय बनाउनेदेखि जग्गा समेतको लिनु भएको छ, जग्गा समेत लिनु भएको छ। त्यो चाहिँ भ्रष्टाचार होइन? एउटा बालवाला प्रधानमन्त्रीले त्यसरी लिन मिल्छ?
अब
त्यसमा चाहिँ तपाईँले मुद्दा हाल्नु पर्दैन?
मलाई लाग्यो तपाईँहरू पत्रकारको विज्ञता, तपाईँहरूको अध्ययन देख्दाखेरि मलाई दया लागेर आयो है। किन दया लाग्यो भने युवराज सफलले चाहिँ 3-4 दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र भाटभटेनीका सञ्चालक मिनबहादुरको विरुद्धमा मैले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरिसकेको छु।
उहाँको विरुद्ध चाहिँ लिन चाहिँ दिएको छ तपाईँले,
नेसनल मिडियाहरूमा मैले चाहिँ भनाइ राखी पनि सकेको छु। र कुरा के हो,
त्यो कतिको सम्भावना छ त्यसलाई कार्यान्वयन हुन्छ भने चाहिँ
मैले के त्यो त म अख्तियार प्रमुख पनि होइन, म प्रमुख आयुक्त पनि होइन, म आयुक्त पनि होइन, म गृहमन्त्री पनि होइन, म एउटा नेपाली देशभक्त नेपाली नागरिक हो। मैले उठाउने कुरा मैले उठाएको छु, मैले त्यहाँ पुर्याएको छु होइन। एक हप्ता पनि उजुरी दर्ता भएको तपाईँको चाहिँ पुगेको छैन, तथापि काम हुन्छ भन्ने मलाई विश्वास छ। अब यो विषयमा मैले टिका टिप्पणी गर्दाखेरि मिनबहादुर गुरुङ बालुवाटारको ललिता निवासको जग्गा हिनामिनामा संलग्न, यसमा दोषी हुँदाखेरि 2 वर्ष र लाखौँ रुपियाँ जरिवाना सुनाएको अवस्था छ भने सर्वोच्च अदालतले भ्याट छलीमा समेत अर्बौँ रुपियाँको चाहिँ जरिवाना सुनाएको छ। यस्तो विवादास्पद व्यक्तिलाई जुन बेलामा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि समाइयो, त्यो फेरि प्रचण्डले भनेर गृहमन्त्रीले भनेर होइन, अख्तियारले मुद्दा चलायो अनि पक्राउ पुर्जी आएपछि समाएपछि सायद प्रचण्डले मलाई बचाएनन्। माओवादी जनयुद्धमा उठेका पैसा जति सबै लगेर चाहिँ मिनबहादुरले चलाएर मोजमस्ती गरेर अनि लास्ट आवरमा चाहिँ मिनबहादुरले प्रचण्डले नबचाएको भनेर त्यो बेला उहाँ एकदम छटपटाट हुनुहुन्थ्यो। मलाई पनि मिनबहादुरजीलाई चाहिँ बचाउन पर्यो भन्दै प्रस्तावहरू आएका थिए। मैले कानुन सम्मत तरिकाले चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ, हामी कोही बचाउँदैनौँ भनेर मैले त्यताबाट ब्याक
तपाईँलाई किन तपाईँ पनि माओवादीबाट परिचालित भन्ने आरोप लागिरहेको छ, त्यही भएर हो क्या
होइन ठिक छ, त्यो होइन पुष्टि गर्नु पर्यो होइन, आरोप त जति पनि लाग्छ पुष्टि हुन सकेको छैन। अब पुष्टि गर्छन् भने म सजाय भोग्छु। त्यसले गर्दाखेरि मिनबहादुर गुरुङजीलाई त्यहाँ प्रचण्डले केही गरेन भनेर मनमा तुस थियो। त्यही बेला केपी ओलीले एउटा भन्नुभयो कि भाटभटेनी भाटभटेनी मिनबहादुर मिनबहादुर, एउटा सोझो गुरुङको छोरोलाई भारी बोकेर गरी खान नदिने भए मिनबहादुर मिनबहादुर भन्नुभयो है, गुरुङको छोरो गुरुङको छोरो भन्नुभयो।
उहाँको सपोर्टमा।
अनि यसो सम्झेँ अहिले क्या, अनि अहिले मिनबहादुर मिनबहादुर मिनबहादुरले मलाई दियो कति 11 रोपनी 11 रोपनी 12 रोपनी जग्गा जग्गा आयो आयो, करोडौँको अर्बौँको मैले पाएँ अब भनेर जतिखेर पनि मिनबहादुरको प्रयोग पूजा गर्ने हेर्नुहोस् है। अनि एउटा त्यो भयो मिनबहादुरको गुणगान गाइदिया हुनाले त्यसका गुण तिरेका हुन्। अर्को के त भन्दाखेरि तपाईँको चाहिँ अब एउटा तपाईँको चाहिँ मिनबहादुरमाथि लागेका जति पनि मुद्दाहरू छन्, आरोपहरू छन्, त्यसलाई उन्मुक्ति दिने र भोलि मन्त्री सांसद बनाउने, अर्थमन्त्री या उद्योग मन्त्री सांसद कुनै बनाउने नेकपा एमाले र का अध्यक्ष है, फेरि एमा पार्टीलाई म जोड्दिनँ, केपी ओली र मिनबहादुरको बिचमा गोप्य सहमति भएको, त्यहाँ चाहिँ अर्बौँको जग्गा लेनदेन गरेर घुस रिसौत कमिसन दिएको र कमिसन तपाईँको काममा गर्छु भनेर केपी ओलीले कमिसन चाहिँ खाएको हुनाले यो भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम चाहिँ यसलाई भ्रष्टाचार, अघि तपाईँले भन्नुभयो भ्रष्टाचार हो भनेर यसलाई सरह भनेको छ, तर म चाहिँ भ्रष्टाचारै भन्छु, भ्रष्टाचार हो। त्यही भएर केपी ओलीलाई 10 वर्ष र मिनबहादुरलाई 10 वर्ष जेल सजायको माग गर्दै युवराज सफलले चाहिँ त्यहाँ उजुरी दर्ता गरेको छ। अर्को 6 महिना प्लस बिगो रकम चाहिँ जति हो त्यति पनि तिराउनु पर्ने व्यवस्था छ। त्यही भएर युवराज सफलले चाहिँ कुनै एउटा व्यक्तिलाई मात्रै खेद्ने काम गर्दैन। मुलुकको मैहुँ प्रधानमन्त्री, 2/3 प्रधानमन्त्रीलाई कोही माइकल लालले छुन सकेको थियो त? युवराज सफलले छोएर देखाइदियो हो।
तर युवराज सफलले छोयो होइन।
अब यदि कारवाही हुँदैन भने युवराज सफलले चाहिँ अख्तियार प्रमुखलाई पनि मुद्दा हाल्छ, सर्वोच्चमा पनि मुद्दा हाल्छ। र जब मैले तपाईँको चाहिँ त्यहाँ अख्तियारमा मुद्दा पुर्याएँ, दर्ता गरेको 3-4 घन्टा पछाडि अधिवक्ताहरूको एउटा समूह गएर चाहिँ सर्वोच्चमा पनि मुद्दा हालेको छ। दर्ता भयो भएन त यो त मलाई अहिले जानकारी छैन होइन, किन म त्यहाँ सामेल नभएको हिसाबले मलाई जानकारी छैन। यदि त्यो दर्ता त्यहाँ भयो भनेदेखि चाहिँ मिनबहादुर गुरुङबाट चाहिँ ल्याएको त्यो सबै फिर्ता पनि हुन्छ अनि ओलीको सपना चाहिँ तुइन्छ। यदि यिनले त्यसो गर्दैनन् भने यिनी भ्रष्टाचारको केसमा चाहिँ जेल जान्छन्, कोही माइकल लालले चाहिँ यसलाई रोक्न सक्दैन।
अब कार्यक्रमको अन्त्यतिर जाउँ।
हजुर,
अब अन्त्यमा मेरो एउटै प्रश्न, जस्तै आम जनताले के भनिरहेको छ बाहिर होइन, जो आन्दोलनमा उत्रिएको छ रविको समर्थनमा, ती सबले के भनिरहेको छ भने रविको मुद्दा चाहिँ जहिले पनि फर्स्ट ट्र्याकमा चाहिँ त्यो चाहिँ फैसला हुन्छ, कार्यान्वयन हुन्छ होइन, चाँडो चाँडो उसको कारवाही पनि सिफारिस हुन्छ, हरेक चिज एकदम छिटो हुन्छ। तर यहाँ धेरै मुद्दाहरू पेन्डिङ छन्, तर तिनीहरूमा चाहिँ खासै न्यायालय र सरकारले पनि खासै चासो दिँदैन। यसरी सिङ्गो सरकार र विभिन्न पार्टीहरू चाहिँ रविकै पछाडि लाग्नु चाहिँ किन होला भन्ने एउटा प्रश्न छ क्या। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ?
म यो कुरा चाहिँ अस्वीकार गर्छु। किन अस्वीकार गर्छु भन्दाखेरि रवि लामिछाने मेरो कुरा सुन्ने हो भने त रवि लामिछानेलाई 6-8 महिना अगाडि नै कर्याप ज्याप पारेर जेल हालिसक्नुपर्ने मान्छे पावर लाएर शक्ति लाएर केपी ओलीको र प्रचण्डको तेल मालिस गरेर चाहिँ रवि लामिछाने बच्या हो। एकदम ढिलो भएको थियो, ढिलै भए पनि ढिलो आयो कडा आयो भन्ने खालको चाहिँ भयो।
रवि लामिछानेले तेल मालिस गरेकै हो केपी शर्मा ओलीले,
अर्को तेल मालिस गरेर गृहमन्त्री खाएको हो भने यस्तो कुरामा मैले धेरै बहस किन गर्ने?
तर उहाँ फेरि प्रधानमन्त्री हुनु उहाँलाई किन पक्राउ गर्नुभयो? के हिसाब किताब केमा मिलेन त रवि लामिछानेले?
कसलाई कसलाई कोसँग यस्तो होइन, यस्तो यस्तो त्यो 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 अब त्यो त रवि लामिछानेलाई सोध्नुपर्छ।
कुनै बेला केपी ओलीज्यूले नै उहाँले गृहमन्त्री दिलाएको भन्ने कुरो त सबैले स्पष्ट थाहा थियो।
बाउ र छोराको बिचमा के सहमति हो भन्ने कुरा तपाईँ हामी बाहिरको छिमेकीलाई थाहा हुँदैन। अहिले हामी छिमेकी हो, केपी ओली र रवि लामिछाने त यी बाउ छोरा हुन् है। बाउ छोराले कसरी नमस्कार गरे, कसरी कहाँ बसेर चिया खाए, कहाँ बसेर लेनदेन गरे, कहाँ बसेर के गरे, त्यो हामीलाई थाहा हुने कुरा भएन, न थाहा भएको कुरा बोल्न पनि भएन। त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेभन्दा अगाडि पनि महरालाई सोधौँ न, महराको चाहिँ जबरजस्ती करणी भए पनि, यताको सहकारी ठगी भए पनि फौजदारी अपराध त अपराध हो नि त। रवि लामिछाने बलात्कारी नै हो, मान्छे मार्ने हत्यारा त हामीले भनेको छैन, उहाँको कसुर अनुसारको। यहाँभन्दा अगाडि पनि त तपाईँको टोपबहादुरहरू भित्रै छन्, खोइ त कसले के फटाफटी चाहिँ नारायण काजी हुँदाखेरि भ्रष्टहरूलाई जेल हालेको थियो। त्यसले गर्दाखेरि यो राजनीतिक पूर्वाग्रह भयो भन्नु, प्रतिशोध हुनु भन्नु चाहिँ गलत कुरा हो। नत्र नेकपा एमा सुन्नु होइन, नेकपा एमाले माओवादी काङ्ग्रेसका नेताहरू पनि जेल बसे त खुमबहादुरहरू कुनै दिन जेल बस्दाखेरि काङ्ग्रेसले आन्दोलन गरेको सुन्यौँ र हामीले, माओवादीले आन्दोलन गरेको सुन्यौँ र हामीले, एमाले आन्दोलन गरेन नि त।
भनेपछि राजनीतिक ग्रह पूर्वग्रह केही होइन यो।
ल भ्रष्टाचार गऱ्यो होला काङ्ग्रेस एमाले माओवादीले, देश लुटे, ल 30 वर्ष होइन ल 50 वर्षदेखि लुटेर ल मानौँ भने पनि यिनले त कानुन मानेका थिए नि त। अनि अहिले घन्टे अपराधी ग्याङले कानुनै नमान्ने, म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने खालको जुन एउटा तपाईँको चाहिँ व्यवहार देखाए, यो गलत कुरा छ। उनीहरूले भन्नुपर्छ के भने ठिक छ हाम्रो रवि लामिछानेजीलाई तपाईँले लानुभयो, दोषी देखाए जेल हाल्नुहोस्, तर धनराजलाई नछोड्नुहोस्, फलानालाई नछोड्नुहोस्, ओलीलाई पनि कारवाही गर्नुपर्छ, प्रचण्डलाई पनि गर्नुपर्छ, न नेपाली जनता यी भ्रष्टलाई आगो लगाउनुपर्छ भने भए त्यहाँ लाइनमा युवराज सफल पनि थपिन्थ्यो। तर एउटा मलाई सानो भनाइको याद आयो, ए र बी भन्ने एकजना व्यक्ति चाहिँ थिए, एको बाउ बित्यो हेर्नुहोस् है, बितेपछि यस्तो डाको छोडेर रोयो तपाईँको है, किन रोको भनेर बिले सोद्धा मेरो बाबा बित्यो भनेपछि, हेत्तेरिका हेर यो मान्छे जिन्दगी हो, मरिलानु केही छैन तँलाई भनेर अनेक गरेर 2 घन्टा लगाएर सम्झायो। सम्झेपछि बीले सम्झाएपछि ए सम्झ्यो, 3 महिनापछि गएको बी त रोइराखेर छ, किन रोको भनेको हेर मेरो त बाबा बित्नुभयो भनेछ। त्यसले 3 घन्टाको ठाउँमा 6 घन्टा बसेर सम्झाइ बुझाइ गरी त त्यति गर्दा पनि त्यो रुन छोड्दैन भयो। यता किन रोको किन रोको भन्दाखेरि तैँले मलाई यत्रो सम्झाइस् तेरो चाहिँ आमा बित्दाखेरि बा बित्दाखेरि भन्दाखेरि उसले तैँले भनेर हुन्छ, त्यतिखेर तेरो बाउको मरेको थियो त, अहिले त मेरै बाउ मऱ्यो, त्यही भएर चाहिँ मैले अहिले म सक्दिनँ भन्थ्यो अरे क्या। हिजो पो मैले आरजु राणाका विरुद्धमा केस हाल्दाखेरि घन्टे अपराधी ग्याङले चाहिँ हाई हाई गर्थ्यो, केपी ओलीलाई मैले मुद्दा हाल्दाखेरि घन्टे अपराधी ग्याङले यो हो नि युवराज सफल भन्थ्यो, रमेश खरेललाई मुद्दा लाउँदाखेरि हाई हाई, अनि तिनको चाहिँ तपाईँको नाइके गुरिल्लालाई चाहिँ मैले तपाईँको चाहिँ मुद्दा हाल्दाखेरि म बोल्दाखेरि मेरो विरोध गर्ने, तिनलाई म केही पनि भन्दिनँ। युवराज सफल यति शक्तिशाली भएको, यति आँटिलो हिम्मतिलो भएको, यति उन्नति प्रगति भएको, हेर्नुहोस् हजारौँ लाखौँ 12 पुस्तालाई पुग्ने श्रद्धाञ्जली त आइसक्यो मलाई।
खाइसक्नु भएको छ।
हेर्नुहोस् मलाई भोलि श्रद्धाञ्जली नै चाहिँदैन। गाला हेर्नुहोस् पुक्का भइरहेछ, मान्छे हेल्दी छु, आनन्द छ, मलाई त मालामाल भएको छ भने उनीहरूले दिएको श्रद्धाञ्जली मल भएर लाग्यो। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको चाहिँ हाम्रो जुन बाली बिरुवामा फोहोरहरूमा के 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 भएको त्यस्तो चाहिँ मलहरू हालिन्छ नि, कति सप्रिन्छ। मलाई रिप भनेर दिएको थिएँ, फलिफाप भइरहेछ, उसलाई गुड लक भनेको जेल पुर्याइदियो।
त्यस्तै भएको छ तपाईँलाई।
हेर्नुहोस् फेक गुड लकले उसलाई रवि लामिछाने जेल पुर्यायो, युवराज सफललाई श्रद्धाञ्जलीले मालामाल बनायो।
गुड लक।
भनाइको अर्थ म हेल्दी पनि छु होइन, राज्यमा मेरो एउटा चाहिँ छाप पनि बनेको छ, एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छु। किनभने मैले कानुनी राज्यलाई मात्र टेकेको हो नि त, मैले अरू कुरा टेकेको छैन। त्यसले गर्दाखेरि म के मान्छेलाई के भन्छु भने तपाईँलाई कसैले केही भन्यो भने मलाई फलानाले यसो भन्यो भनेर पछि लाग्नुभन्दा मैले के गरेको छु भनेर पछि लाग होइन। आज चोर भनेको मान्छेलाई भोलि विद्वान भनेर सम्मान गर्न पनि सक्छन्, आज विद्वान भनेकोलाई भोलि चोर भन्न सक्छन्।
चोर पनि बनाउन सक्छ है।
जस्तै मलाई तपाईँको हिजो चोर फटायो यो परिचालित भन्थे, हिजो मलाई 2% सपोर्टर मेरा जम्मा 98% मेरो गाली आउँथ्यो मलाई। तर आज हेर्नुहोस् त त्यो गाली त रवि लामिछानेतिर फर्क्यो नि त। अहिले मेरो 5%देखि 10% मलाई गाली हुन्छ, अरू मेरो सपोर्टमा छन् नि त। त्यसले गर्दाखेरि समय बलवान छ, हामीले चाहिँ एकदम धैर्य गरेर अगाडि बढ्नुपर्छ। कसैले केही भनोस् हामीलाई मतलब छैन, तर अरूले भन्यो के भयो, आफू सही काम गरियो भने अगाडि बढिन्छ। यदि मलाई हिजोको बेलामा डिप्रेसनमा म जान सक्थेँ, देशै छोडेर भाग्नुपर्ने अवस्था पनि आउन सक्थ्यो, कसैले मलाई मार्न पनि सक्थ्यो, म आफैले सुसाइड पनि गर्न सक्थेँ, तर मैले कुनै पनि गरिनँ नि त। मैले सहेर आएँ क्या, यति धेरै सहेँ नि मैले, सहँदा सहँदा इस्पात गाला पुक्क परेको छ, हेल्दी पनि छु, सबै जनताको समर्थन पनि छ भने मान्छेले युवराज सफल यत्रो गाली गर्यो माफ पाऊँ, मैले यत्रो गाली गरेँ चिनिनँ भने त्यसरी माफी माग्नु पर्दैन।
त्यही भएर त अहिले गाला पुक्का पुक्का भएर बस्नु भएको।
नेपाली जनताले मलाई एक झापड हाने पनि नमस्कार, युवराज सफल नेपाली नागरिक हो, नागरिकता बोकेका नागरिकले गाली गर्न पनि पाउँछ, एक झापड हान्न पनि पाउँछ, जुत्ता हान्न पनि पाउँछ, उसले सम्मान गर्न पनि पाउँछ। मेरो कसैलाई कटु आलोचना छैन, तर पनि सकेसम्म हामीले हाम्रो धर्म राखेर काम गरौँ, कसैलाई गाली गलोच नगरौँ, कसैलाई नराम्रो नभनौँ। अब युवराज सफल परिचालित हो भने कहाँबाट परिचालित ठ्याक्कै अदालतमा लगेर मुद्दा हालौँ। युवराज सफलको चारपाटा मोडेर कालो मोसो लगाएर जुत्ताको माला लगाएर देश निकाला गरिदिनुहोस्, म जान तयार छु। तर मान्छेलाई आरोप मात्रै लाएर त चाहिँ 2 वर्षदेखि आरोप लाउनु भएको छ, पुष्टि एउटा पनि गर्नुभएको छैन। मैले त रवि लामिछानेलाई पासपोर्टको मुद्दा लाथेँ, आरोप लाथेँ, पुष्टि गरिदिएँ, नागरिकतामा पुष्टि गरिदिएँ, सहकारी ठगीमा पैसा हिनामिनामा पुष्टि गरेँ।
भनेपछि अब राजसभा सकाउने पनि पुष्टि गर्नुहुन्छ तपाईँ।
राजसभा पनि अब यिनी ब्याक भएनन् भने यी सबैलाई चाहिँ जति पनि छन् यिनलाई 3 वर्षको जेलको हावा त युवराज सफलले खुवाउँछ, 30,000 जरिमाना चाहिँ तिराउँछ।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो। सम्पूर्ण मिडियालाई धन्यवाद। नमस्कार।